आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि मोरङमा सबै मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गर्न ढुक्क र आशावादीमा छन्। आवर विराटनगरले विभिन्न ठाउँहरूमा गरेको स्थलगत रिपोर्टिङको क्रममा अधिकांश मतदाताहरूले यो निर्वाचनलाई सफल बनाउन आफूहरू पनि लागि परेको बताएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यो निर्वाचन भनेको ऐतिहासिक भएकाले निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारसँगै दलहरूको पनि ठूलो भूमिका रहेको बताएका छन्। सरकारले चुनावको तयारी गरेको देख्दा म पूर्ण रूपमा चुनाव हुन्छ भन्नेमा ढुक्क छु। विराटनगर 4का निर्मल प्रसाद दाहालले भने पुराना दलहरूले पनि निष्पक्ष, भयरहित र शान्त वातावरणमा चुनाव सम्पन्न गराउन लाग्नुपर्छ, अनि मात्र देशले निकासा पाउँछ।
पुराना दलहरू, पुराना पार्टीहरूले पनि यो चुनाव चाहिँ निष्पक्ष, भयरहित र एकदम चाहिने शान्त वातावरणमा हुनुपर्छ है। यदि भएन, चुनाव सम्बन्धी अनैतिक व्यवहार हुन्छ भने चुनाव चाहिँ हामी अझै पनि नगराउने पक्षमा हुन्छौँ भनेर पनि भनेको मैले सुनेको छु। अब चुनाव हुनुपर्छ, देशले निकास पाउनुपर्छ र एउटा सेफ ल्यान्डिङ भन्छ नि, यो देश सेफ ल्यान्डिङ हुनुपर्छ।
त्यस्तै विराटनगर 7का कुमार प्रसाद घिमिरेले भने फागुन 21लाई सफल पारेर देशलाई निकासा गराउनुपर्छ। देश तथा विदेशीहरूको पनि चलखेल भइरहेको हुँदा यसको लागि सबै सचेत भएर लाग्नुपर्ने समेत उनले आफ्ना धारणा राखे।
निर्वाचन भएर चाहिँ देशले निकास पाउनुपर्छ र अहिले यहाँ तपाईँको धेरै देश विदेशी चलखेलहरू पनि बढी भइरहेको छ र यस्तो चलखेलहरूबाट चाहिँ जनता पनि सचेत हुनुपर्यो, नेता पार्टीहरू पनि सचेत भएर काम गर्नुपर्ने अवस्था आएको छ।
यो निर्वाचन भएन भने देश ठूलो दुर्घटनामा जान सक्ने भएकाले पनि सबैले यसलाई सफल बनाएर थायी सरकार निर्माण गरी देशमा शान्ति, सुरक्षा र अमन चयनको आभास दिलाउनुपर्छ।
चलखेल बढी भयो भने देश ठुलो दुर्घटनामा पनि पर्न सक्छ र हामी तपाईँ सबै चाहिँ नेपाली जनता, 3 करोड नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ र यो चुनावमा हामी सहभागी हुनुपर्छ र चुनाव भयो भने देशमा एउटा थायी सरकारको चाहिँ एउटा गठन हुन्छ। थायी सरकारले चाहिँ देशको अमन चैन शान्ति सुरक्षाको व्यवस्था पनि थायी रूपमा चाहिँ उहाँहरूले व्यवस्था गर्न सक्नुपर्छ।
मोरङमा यसपटक 7,83,050 जना मतदाता रहेका छन्। मोरङका 6वटा निर्वाचन क्षेत्रमा 888वटा निर्वाचन केन्द्र र 306वटा मतदान स्थल रहेको छ, जहाँ जिल्ला प्रशासन कार्यालय मोरङले सुरक्षाको सम्पूर्ण योजनाहरू व्यवस्थित गरिसकेको जनाएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी तथा आचार संहिता अनुगमन अधिकृत सरोज कोइरालाका अनुसार निर्वाचनमा हरेक मतदाताहरूले सुरक्षित र भयरहित तरिकाले भोट हाल्ने वातावरण बनाइसकेको बताउनुभयो। सबै मतदाताहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनेछौँ। सबै मतदाताहरू ढुक्क भएर मतदान गर्न जानुहोला।
हामी पूर्ण तयारी अवस्थामा छौँ। हामीले सम्पूर्ण सुरक्षा योजना बनाएका छौँ। हरेक मतदाता भयरहित भएर सम्बन्धित मतदान स्थलमा गएर मतदान गर्न सक्ने गरी हामीले वातावरण तयार गरेका छौँ। यसमा सुरक्षाको प्रत्याभूति हामीले दिएका छौँ। यसमा ढुक्क भएर मतदान दिन जानु होला, यो हाम्रो सन्देश हो।
यसपटकको निर्वाचनमा आचार संहितामा विगतको भन्दा थोरै नियन्त्रित रहेकाले उम्मेद्वारहरूले आचार संहिताको पालना गरेको पाइएको पनि उहाँले बताउनुभयो। यसपटकको निर्वाचनमा जनतामा उल्लास देखिएको छ, उहाँले भन्नुभयो। निर्वाचनमा कुनै पनि प्रकारको हल्लाको पछाडि नलागी निर्वाचनमा ढुक्क भएर मतदान गर्नुहोस्, त्यसको जिम्मा मोरङ प्रशासनले लिन्छ।
विगतमा जस्तो योचोटिको आचार संहिता थोरै नियन्त्रित किसिमको छ। त्यसैले विगतमा जस्तो हामीले प्रचार प्रसार नदेखे तापनि भित्री भित्री रूपमा हरेक उम्मेद्वारले मतदानको लागि, निर्वाचनको लागि राम्रोसँग तयारी गर्नुभएको छ। जनतामा उल्लास छ र कस्तो हुन्छ भने जुन दिनसम्म मतदान हुँदैन त्यसको अघिल्लो दिनसम्म निर्वाचन हुँदैन कि भनेर एक किसिमको हल्ला चाहिँ चलिरहन्छ। विगतमा पनि यस्तै हुने गरेको थियो, तर योचोटि निर्वाचन हुन्छ। हामी सम्पूर्ण तयारीमा अवस्थामा पुगिसकेका छौँ। सम्पूर्ण रूपमा यो जिल्लालाई हाम्रो कन्ट्रोलमा सुरक्षा निकायले लिइसकेको अवस्था छ। त्यसैले भयरहित भएर मतदान गर्नुहोला र तपाईँहरूको सुरक्षा हाम्रो जिम्मेवारी हो।
जिल्ला प्रशासन कार्यालय मोरङले विभिन्न स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गरिसकेको छ। मोरङमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी गरी झन्डै 8देखि 10 हजारसम्म सुरक्षाकर्मीहरू परिचालन गरेको छ। Our Biratnagar dot नेटका लागि प्रेम देवान, विराटनगर।